नेपालका लागि डाक्टर डानिएल मेउब्ली स्विस राजदूतले आज बुधबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग शिष्टाचार भेट गरेकी छन्। भेटका क्रममा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित विविध गतिविधि र कार्यक्रमबारे छलफल भएको थियो। यस अवसरमा नेपाल र स्विजरल्यान्ड बीचको ऐतिहासिक सम्बन्ध, साझेदारी र भविष्यमा सहकार्यलाई अझ सुदृढ बनाउने उपायहरूबारे विचार आदान प्रदान भएको छ। राजदूत मेउब्लीले नेपालको संक्रमणकालीन न्याय प्रक्रियामा स्विजरल्यान्डले निरन्तर सहयोग र समर्थन जारी राख्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। साथै विकास सहयोग, कानून सुधार, न्याय क्षेत्रको क्षमता वृद्धि र संसदीय अभ्यासमा ज्ञान साझेदारी जस्ता विषयमा दुई देशबीच सहकार्य बढाउने योजनाबारे पनि छलफल भएको थियो। मन्त्री गौतमले भेटमा दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउन र नेपालमा शान्ति, न्याय तथा विकास प्रक्रियालाई थप प्रभावकारी बनाउने उद्देश्यले अघि बढिरहेको पहलबारे जानकारी दिएकी छन्। उनले नेपालको कानून र न्याय प्रणालीमा स्विजरल्यान्डको अनुभव र सहयोगलाई महत्त्व दिने प्रतिबद्धता पनि व्यक्त गरिन्। यो भेटघाटले नेपाल र स्विजरल्यान्ड बीचको कूटनीतिक सम्बन्ध र विकास सहकार्यलाई थप मजबुत बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ।